हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको एन्टी डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एन्टी डेरिभेटिभको केही इक्जाम्पलहरू गर्न चाहन्छौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेर्नु त, हामीसँग फर्स्ट इक्जाम्पलमा आज के छ त भन्दाखेरि cot x dot log sin x को होल पावर क्युबको हामीले इन्टिग्रेसन गर्नुपर्छ विथ रेस्पेक्ट टु x। भनेपछि अब कसरी गर्ने त? हेरौँ त, यहाँभित्रको फङ्सन log sin x जुन छ त्यसको हामीले डेरिभेटिभ गर्दाखेरि cot x पाउँछौँ। हामीले इन्टिग्रेसन अफ cot x को फर्मुला के भनेका छौँ त भन्दाखेरि log sin x हुन्छ भनेर भनेका छौँ। जस्तै हेरौँ त, derivative of log sin x गर्दाखेरि कति हुन्छ त विथ रेस्पेक्ट टु x गर्दाखेरि, अब यसमा चेन रुल लाउनुपर्छ। Derivative of log sin x with respect to sin x गर्नु पर्यो, dot derivative of sin x with respect to x गर्नु पर्यो। अब यसको के हुन्छ त 1 बाई sin x हुन्छ, डट sin x को के हुन्छ त cos x हुन्छ, इक्वल्स टु के भयो त cot x भयो। भनेपछि यो के भयो त हाम्रो भन्दाखेरि फङ्सनको पावर n into फङ्सनको डेरिभेटिभ भयो। भनेपछि assume log sin x equals to y भनेपछि dy by dx equals to के हुन्छ त cot x हुन्छ। भनेपछि dy equals to cot x dot dx हुन्छ। अब यसबाट यदि हाम्रो क्वेसनलाई हामीले i भनेर मान्ने हो भने cot x dot dx को ठाउँमा हामीले के लेख्न पायो dy लेख्न पायो। log sin x को ठाउँमा हामीले के लेख्न पायो y लेख्न पायो, y को पावर 3 इक्वल्स टु के भयो त एन्सर यसको भन्दाखेरि y को power 4 upon 4 plus c। अब y त हामीले आफैले सपोज गरेको भेरिएबल भएर लेख्न पाउँदैन, भनेपछि y को ठाउँमा जे छ त्यो लेखिदिनु पर्यो। log sin x यतिको whole power 4 upon 4 plus c हाम्रो एन्सर। यस पछाडि नेक्स्ट क्वेसनमा हेरौँ त यहाँ हामीसँग के छ त भन्दाखेरि tan cube x dot sec को पावर 3/2 x dx छ। अब यो क्वेसन हामीले झट्ट हेर्दाखेरि के भनेका छौँ त भन्दाखेरि दुईटा फङ्सन हुँदाखेरि जुनको हायर पावर हुन्छ त्यसलाई हामीले फङ्सन मान्ने र अर्कोलाई त्यसमा लान खोज्ने भनेर भनेका थियौँ। तर यसमा यो एक्चुअली ट्रु हुँदैन। किन हुँदैन त भन्दाखेरि हामीसँग ट्रिग्नोमेट्रिक फङ्सन लिँदाखेरि पावरमा अपन 2 भयो भने त्यसको लागि हामीसँग फर्मुला छैन, रुट अन्डरभित्र हुन्छ, त्यही भएर त्यसको लागि हामीसँग फर्मुला हुँदैन। त्यही भएर के गर्नुपर्छ त भन्दाखेरि हेरौँ त, यसमा हामीले tan cube x tan square x dot tan x लान खोज्छौँ। हामीले प्रायः जसोमा ट्रिग्नोमेट्रिक फङ्सन लिँदाखेरि जहिले पनि एउटालाई स्क्वायरमा लान खोज्छौँ, किनकि हामीसँग प्रायः जसो ट्रिग्नोमेट्रिक फर्मुलाज भनेको स्क्वायरवाला टर्मको छ। Sec square x minus tan square x equal to 1, sin square x plus cos square x equal to 1, cosec square x minus cot square x equal to 1 भनेपछि त्यही भएर हामी जहिले पनि स्क्वायर एउटामा लान खोज्छौँ। त्यसै गरी बाँकी हेरौँ त, सेकको पावर 3/2 भनेको के हुन्छ त भन्दाखेरि sec x dot सेकको power 1/2 x हुन्छ। अब हेरौँ त, tan square x त हामीले sec square x लान सक्छौँ। भनेपछि sec x यदि हामीले y भनेर सपोज गर्ने हो भने tan पनि सेकमै जान्छ, भनेपछि त्यो पनि y को टर्ममा आइहाल्यो। त्यसै गरी त्यसको डेरिभेटिभ गर्दाखेरि के हुन्छ त sec x को डेरिभेटिभ गर्दाखेरि sec x dot tan x हुन्छ, भनेपछि यो त हाम्रो फर्म नम्बर 1 मा गइहाल्यो। भनेपछि let sec x equals to y भनेपछि dy by dx equals to sec x dot tan x यति हुन्छ। भनेपछि dy equals to sec x dot tan x dx यति भयो। भनेपछि हेरौँ त, यदि हामीलाई दिएको क्वेसनलाई हामीले i भनेर मान्यौँ भने इन्टिग्रेसन अफ tan cube x हामीले के लेख्न पायौँ tan x dot tan square x लेख्न पायौँ, डट सेकको पावर 3/2 लाई हामीले के लेख्न पायौँ sec x dot सेकको power 1/2 x dot dx हुन्छ भनेर त हामीले भन्न पायौँ। भनेपछि हेरौँ त, integration of tan x dot sec x dot tan square भनेको sec square x minus 1 dot सेकको power 1/2 x dx equals to, अब हेरौँ त माथिपट्टि sec x dot tan x dot dx भनेको के छ त हाम्रो dy छ, भनेपछि यहाँनिर हामीले dy लेखौँ। इन्टिग्रेसन अफ यति टर्म हाम्रो गयो, sec square x minus 1 लाई अब हामीले सेकलाई के मानेको छौँ त y मानेका छौँ, भनेपछि y square minus 1 भनेर लेख्न पाइहाल्छौँ। त्यसै गरी सेकलाई फेरि y मानेका छौँ, यो भनेको के भयो त y को पावर 1/2 भयो। अब भनेपछि यसले भित्रपट्टि मल्टिप्लाई गर्दाखेरि के हुन्छ त भन्दाखेरि हेर्नु त, वाइ स्क्वायर र वाइको पावर 1/2 मल्टिप्लाई गर्दाखेरि के हुन्छ त? वाइको पावर 2 प्लस 1/2 हुन्छ माइनस वाइको पावर 1/2 हुन्छ। यतिको हामी integration with respect to y भन्छौँ। भनेपछि इक्वल्स टु इन्टिग्रेसन अफ वाइको पावर 5/2 माइनस वाइको power 1/2 dy equals to, हेरौँ त अब यसको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ? वाइको power 7/2 upon 7/2 minus वाइको power 3/2 upon 3/2 plus c equals to y त हामीले मानेको भेरिएबल, यसमा जे दिएको छ क्वेसनमा त्यो राख्नुपर्छ। हामीले यो सबै क्वेसनमा गर्नुपर्छ। भनेपछि वाइको ठाउँमा के छ त हाम्रो? सेक छ। सेकको power 7/2 x by 7/2 minus सेकको power 3/2 x by 3/2 plus c। यो भयो हाम्रो एन्सर। ल, भनेपछि यस्ता खालको क्वेसन हामीले यसरी सल्भ गर्न सक्दा रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै अरू इक्जाम्पल लिएर आउँछौँ। See you in the next video.